बाइक सर्भिसिङ गर्नु भन्नु मात्रै, तर कति समस्या छ भन्ने कुरा you can C. हेर्दैछु कसले यो रातोले जित। Hey guys, welcome to my new vlog. Good morning भन्न चाहिँ अलिकति औडा औडै लाग्यो क्या, किनभने अहिले चाहिँ सुतिसकेँ म। भिडियो चाहिँ छ होइन, तर स्टार्टै गरेको रहेछ, त्यत्तिकै भिडियो खिचेको रहेछ आज। त्यही भएर चाहिँ अहिले स्टार्ट गरिरहेको छु भिडियो चाहिँ राति सुतिसकेपछि। इन्ड पनि गरेको छैन, फेरि यो भिडियो अहिले खिचिरहेको छु। अनि यसलाई जोडेर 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 एडिट सिडिट यताउति गरेर लास्टमा फेरि यहीँबाट गर्छु म अहिले। भोलि हाल्ने भिडियो होइन छैन। अनि कहाँ गएको थियौँ भन्ने कुरा सबै थाहा छ नि त, म तपाईँहरूलाई यहीँबाट एक्सप्लेन गर्छु। सुरुमा भनेको हामी गएको थियौँ, म पढेको स्कुल श्री पञ्चकन्या माविको वार्षिक उत्सव कति 68औँ भन्ने सुनिरहेको थिएँ। 68औँ वार्षिक उत्सव भव्य सभ्यताका साथ मनाइराखिएको छ। त्यहाँनिर मनाउने क्रममा कार्यक्रमहरू हुन्छ क्या, तपाईँहरूमा पनि हुन्थ्यो होला सायद, होइन हुन्थ्यो होला नि। हिसाब दौड होइन, रिले दौड, 800 मिटर दौड, के भन्छ दौडहरू, फुटबलहरू, भलिबलहरू, हाई जम्पहरू, त्यस्तो गेमहरू हुन्छ क्या। हो त्यो गेमहरू हुँदाखेरि आज चाहिँ के दौडहरू एक दुईवटा दौडहरू हेरेर त्यहाँ गइएको थियो। त्यहाँ गएर दौडहरू हेरेर त्यो क्लिपहरू छ होइन। अनि अर्को भोजपुरमा डबली मेला पनि सुरु भएको छ। म त्यसको स्पेसिफिक भिडियो चाहिँ बनाउनेवाला नै छु फेरि एक दिन अलिकति डबली विशेष गएर आज चाहिँ त्यत्तिकै पुगेको थियो। पुगेको बेला यसो हल्का त्यहाँको पनि क्लिपहरू खिचेको छ। अनि अर्को बाइक सर्भिसिङको छ होइन, त्यस्तो कुराहरू गर्दै आइएको थियो आज हामी। सो सबै भिडियोहरू छँदैछ, तपाईँहरू हेर्नु होला। अनि फेरि म इन्ड गर्न आउँछु यहीँनिर। हामी चाहिँ श्री पञ्चकन्या माविको वार्षिक कतिौँ वार्षिक उत्सव हो यो? ओइ पढ्न 68औँ वार्षिक उत्सव समारोहमा भइरहेको यो बाह्य के प्रतियोगिता दौड प्रतियोगितामा चाहिँ हेर्दैछु कसले यो रातोले जित।
ए अञ्जनले पो जित्ला।
ए केटाहरू त
लामो मान्छेले जित्ला।
आमा, यो मान्छे पेलो यार,
ए आम्मामा, डेन्जर त निक्लियो। कत्रो कुदेको थियो त
कस्तो त लङ लङ है
अग्लो मान्छे नि त।
रोजी त।
नमक नमक नमक।
ओ साथी के थियो यार, ओहो डबलीले भेट गर्छ हाम्रो सन्तोषले है। साथी
हेलो गाइस, ल यार।
आम्मा हाम्रो साथीहरू भेट्यो यार, गीत फेरि उस्तै बजिरहेछ।
एक मुस्कान देऊ भ्लगमा।
ल ल यो गीतले यस्तो छ, गीतले झ्याउ गर्छ।
भाइ त्यो पैसा धेर भएर अहिले अलिकति सेट भएको छ।
अर्को ताल आउँछु म डबल एक्सपोजरमा।
डान्स ल्याऊ, डान्स ल्याऊ न।
We are in Bhojpur बजार। डबली पनि गएको, गीत बजेको बजै गएर त्यहाँ भ्लग गर्नु पाएन। यहाँ गइरहेको छु म अहिले राइट now. Bike servicing भइरहेको छ गुरुचेला सर्भिस सेन्टरमा। मैले कपाल काट्ने तल मुकेश हेयर कटिङ, बाइक सर्भिस गर्ने गुरुचेला सर्भिस गुरुचेला। यो चाहिँ अब खतरा खतरा ठाउँहरू म जहाँ जान्छु त्यहाँ खतरा हो क्या। मासु देख्दा समस्या खाउँ खाउँ लाग्ने हो साथीभाइहरू। यो चाहिँ कोही पनि छैन अहिले चिनेको, रात पर्न आँटेको अवस्था छ। तर यो बजारमा पनि मान्छेहरू चाहिँ यो डबलीले गर्दा होला निकै ओहोरदोहोर गरिरहेको छ, नत्र त यति साह्रो ओहोरदोहोर गर्ने त होइन। डबलीले गर्दा डबलीमा डान्स गर्ने आएको जस्तो लागिरहेछ। र डबलीमा यो भोजपुरको डबली चाहिँ के कम्प्लेन के भने रोटेपिङ चाहिँ भएन हो, भए त हुँदैन, हाम फाल्दा पनि नमरेको खालको छ रोटेपिङ। अनि अलिकति खुट्टा पनि नभाँचिने, अलिकति झप्प बस्छ, ठुलो भट्ट खेल्दा पनि चिउ चिउ त्यो चाहिँ हो नि त।
खुट्टा पनि नभाँचिने।
अनि त्यसमाथि खेल्न 150 रुपियाँ,
150 अरे।
अँ 150 रुपियाँ के बाँसमा चढ्यो उहीँ यस्तो मजै आउँदैन। त्यो कुरालाई चाहिँ अलिकति के भन्छ समस्या। बाइक सर्भिसिङ गर्नु भन्नु मात्रै, तर कति समस्या छ भन्ने कुरा you can C.
Mobile चला।
जाँदैन यस्तो गरेर है। यसको पार्ट पूर्जा यो त निकै जोडी पो सकिएछ है। अघि खिच्ने बाघमा हो नि त, खिचिएन। बाइकको अब बाहिर हेर्दा एकदम दामी, ओहो कस्तो दामी बाइक भनिन्छ नि, अस्ति पन्जर कङ्काल यस्तो हुन्छ यो बाइकभित्र। समस्या यहाँ छ फेरि। बाइकको यो पाठ पूर्जा सर्भिसिङ भइरहेको छ यहाँ। ओहो कति राम्रो टिलिक्का बाइक। भित्र चाहिँ कता र कता जडान गरेको के के हो यो होला इन्जिन, यो ब्याट्री भयो, त्यति नै हो मैले जान्ने, त अरू के जान्ने। यो साइलेन्सर, अरू के भन्छ मलाई। बाइक ए 250
के हो?
मोबिल।
यो ब्याग त ए त्यो बिग्रेको रहेछ, खाएको रहेछ नि त, एउटा पनि छैन हेर्नु न। त्यो हो र यसको हेर्नु न, यसको हेर्नु त कतिको रहेछ।
यो पार्ट खाएर छ।
त्यसले चाहिँ के गर्ने हो? त्यो हो, त्यो भएन भने?
यो ब्रेक सुल हो नि त दाइ, यो डिस्चार्ज ब्रेक लाग्ने हो नि त यसले।
ए।
यो त सेफ्टी मेजर हो। एउटा समस्या आइपुग्यो फेरि सेफ्टी मेजर। बरु सिट अलिकति कोतारेर केही फरक परेन, ब्रेक त अब चाहियो नि त, ओह्रालोमा फेरि ब्रेक लागेन भने त गएन होइन। समस्या हो, समस्या त्यस्तो निक्लिन्छ त फेरि। हेर्दा अब यस्तो पनि हो, के के हुन्छ भने अब ठिक बाइक कुदिरहेको छ, आनन्दमय छ, एकदम आनन्दले कुदाइराखिएको छ, अनि एकचोटि सर्भिसिङ गरेर टक्क ल्याएर हेर्दै गएपछि कहाँ कहाँ समस्या आइपुग्छ त्यो चाहिँ हामीलाई थाहा हुँदैन फेरि। अब हेर्दै गएपछि यो पनि खाएको छ, खाएको चेन्ज गर्नु पऱ्यो नि त, समस्याहरू आइपर्छ साथीभाइ। You can see अब हेर्नु न गाइज, भिडियो त बनाउँछ तर सर्ट एन्ड स्विट खिच्नै पाएन क्या, त्यो माहौलै क्रिएट भएन क्या। आज बिहान हिँडिहाल्यो, 11 बजीदेखि गएको, गएपछि त्यत्तिकै क्या त माहौलै क्रिएट भएन, भिडियो खिच्ने अवस्थै सिर्जना भएन। डबलीमा गयो, डबलीमा गीत मात्रै बजिरहेको छ, त्यो अलिकति खिचेको त्यही पनि कपिराइट हान्छ जस्तो चिउ चिउ भइरहेको छ मलाई डर। त्यहाँ म के के टेक्निक लाएर कता कता स्टुडियोको गीत बिचबिचमा कता कता बजाइदिएर त्यहाँनिर म कपिराइट हान्न नदिने अवस्था सिर्जना गराउँछु त्यहाँनिर। अनि खिच्ने माहौलै छैन क्या, गीतै मात्र बजेको बजै बजेको बजै, एकछिन शान्त हुँदैन। डबली घुम्नु त धेरै घुम्यो नि, खिच्ने माहौल हुँदैन होइन। अब बाइक सर्भिसिङ गर्दाखेरि त्यहाँ खिच्यो त्यो कति खिच्नु, त्यहाँभन्दा रनिङ त खिचिहाल्यो, त्यहाँभन्दा कति खिच्नु होइन। त्यस्तै समस्या भयो क्या आज मलाई। त्यही भएर भिडियो एकदम सर्ट एन्ड स्विट 6-7 मिनटको भिडियो बनाएछ, कम्प्रोमाइज गरेर सर्ट एन्ड स्विट भिडियो एकदम राम्रो बनेको छ। मन पराएर हेर्नु होला, स्किप नगरी हेर्नु होला। अनि के कसो लाग्यो आज भिडियो आफ्नो प्रतिक्रिया दिनु होला। मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला। इन्स्टाग्रामको लिङ्क इन डिस्क्रिप्सन, त्यहाँ आएर फलो गर्नु होला। त्यति भन्दै आज म बिदा चाहन्छु। Thank you so much watching.